अपडेट सबै सही दिन्छु, दिन्न केही फेक। अपडेट सबै सही दिन्छु, दिन्न केही फेक। इन्फर्मेटिभ भिडियो धेरै भयो, अब सुरु गरौँ भ्लग नम्बर 1। हेलो गाइस, नमस्ते सम्पूर्णलाई। धेरै पछि अब भ्लगिङको पनि यसो भिडियो हालौँ भनेर भ्लगिङ नि गरिदिया। भ्लगिङ सँगसँगै इन्फर्मेटिभ भिडियो त छँदैछ हाम्रो एउटा पार्ट हो। अर्को अब यसो हजुरहरूसँग कन्टिन्युटी गर्नलाई, हजुरसँग कनेक्टिभिटी रेगुलर बेसमा बनाउनलाई भ्लगिङ पनि यसो गर्नु जरुरी छ। आजबाट सायद स्प्रिङ लाग्यो, पानी अलिअलि परिरहेछ। पानी सँगसँगै यता हावा पनि एकदमै चल्छन्। सो छाता पनि उत्तिकै उडाउने गर्छ यता। अब छातालाई पनि बाई बाई भनेर रेनकोट युज गर्ने बेला आएको छ। एन्ड यो चाहिँ हाम्रो वाइएसयुको भित्र जाने इन्ट्रान्स हो। म चाहिँ अहिले डमबाट कामको लागि निस्केँ। यो चाहिँ हाम्रो वाइएसयुको खुला मञ्च, नेपालको काठमाडौँमा भएको खुला मञ्च जस्तै सिमिलर वेमा ठ्याक्कै त्यस्तै छ अलिअलि। अनि यो चाहिँ हाम्रो वाइएसयुको लोगो। अनि यो अगाडिको सानो ताल, चिसो महिनामा यो पानी फ्रोजन हुन्छ पुरै, आइस स्केटिङ गर्ने जस्तै हुन्छ। अनि टक्क हाम्रो युनिभर्सिटीबाट बाहिर निस्किने बित्तिकै तपाईँहरूले त्यो अगाडि 7-Eleven grocery mart हेर्न सक्नुहुन्छ र त्यसैको माथि खाजा खाने मम्स टच। कोरियामा, हाम्रो नेपालमा चाहिँ मोमो चाउमिन होइन, बर्गर चाहिँ एकदम निकै फेमस छ। त्यसमा पनि यो मम्स टचको चाहिँ निकै नै फेमस। दुई तिनवटा कोरियामा बर्गर ब्रान्ड अलिक फेमस छ, एउटा फ्र्याङ्क मोमो, म्याकडोनाल्ड अनि यो मम्स टच। तिनवटै मध्ये मलाई चाहिँ मम्स टचकै मिठो लाग्छ। म चाहिँ ट्राभल कार्ड रिचार्ज गर्न जान लाग्यो मार्टभित्र। Let's see. छाता हालिदिउँ, भित्र पानी लाग्ला। 안녕하세요. 감사합니다. यो चाहिँ हामी ट्राभल गर्नलाई कार्ड रिचार्ज गर्नुपर्छ। यहाँ गाडीहरूमा क्यास भन्दा नि कार्डले पेमेन्ट गर्ने चलन एकदमै छ, एकदमै के भनौँ, कार्डैले पे गर्ने चलन छ। तपाईँको बसमा भयो, मेट्रोमा भयो, कार्डबाटै पेमेन्ट हुन्छ। पेमेन्ट गरिसके पश्चात अब हिँडे बस चढ्न। अब कामको लागि नि 2 घन्टा अगाडि नै निस्किनुपर्छ रुमबाट। 1 बजेबाट काम हुन्छ भने 11 बजे निस्किनु पर्ने हुन्छ। पानी परेर बाटो यस्तो भएको छ। जस यताको गल्ली गल्लीको बाटो पनि हाम्रो नेपालको बाटोहरूभन्दा निकै राम्रो, निकै राम्रो हुन्छन्। यसै कोरियालाई नेपालभन्दा 50 वर्ष अगाडि भन्दैन नि त। Let's go.
कुनै बेला कोरिया पनि एउटा कोलोनी नै थियो। यो युएसए को अन्डरमा थियो पहिला। अनि यो बुसान एरिया चाहिँ कोरियन वारको बेला एउटा सेल्टर होम जस्तै थियो। यहाँ मान्छेहरू आफ्नो ज्यानको सुरक्षा गर्न यतैतिर बस्ने गर्थ्यो भन्ने सुनिन्छ कोरियन वारको बेला। कोरियन वार तपाईँको वर्ल्ड वारहरूभन्दा नि निकै ठुलो वार थियो, जुन चाहिँ हिस्ट्री बुकमा पाइन्न, तर रियालिटी यही हो। कोरियन वारको बेला चाहिँ नर्थ कोरिया र साउथ कोरियाको बिच युद्ध हुँदा वर्ल्ड वारमा मारिएको मान्छेहरूभन्दा नि धेरै मान्छे मरेको थियो। र त्यति बेला चाहिँ यहाँ बुसानमा मेनली मान्छेहरू आफ्नो ज्यान बचाउन आएर लुकेर बस्ने गर्थ्यो भन्ने सुनेको छु। अब रियालिटी त मलाई पनि थाहा भएन, तर यस्तै हो। तर त्यही भएर होला सायद यता घरहरू पनि पुरानो पुरानो मोडलहरूको टन्नै पाइन्छ, एकदम निकै सब पुरानो डिजाइन, पुरानो ढाँचामा बनाएको घरहरू देख्न पाइन्छ। र बुसानमै एउटा तपाईँले यस्तो भिलेज पनि देख्न सक्नुहुन्छ जहाँ पुरै गाउँ नै हेर्दाखेरि वारमा ग्रसित भएको जस्तो, हन्टेड भिलेज जस्तो देख्न सक्नुहुन्छ। घरको स्ट्रक्चरहरू पनि त्यस्तै पुरै भत्ताभङ्ग जस्तो। अनि यो चाहिँ हाम्रो बस स्टप जाने सर्टकट बाटो। Let's move. यो चाहिँ हाम्रो नेपालमा ड्रेनेज सिस्टमहरू बिग्रिँदा कति हप्तौँ हप्ता लगाउँछ नि त टाइम बनाउन, मर्मत गर्न। यहाँ चाहिँ एक दुई दिनमै कम्प्लिट गरिदिन्छन् कि। यसरी पुरै घेरेर राख्ने गर्छ। अनि मस्त सँगसँगै मान्छे पनि राख्छन् कि गाडीहरूलाई पास गराउनलाई। र दिनमा मात्रै नभई रातमा पनि त्यहाँ मान्छेहरू बस्छ। अनि त्यो कभर गरेर, त्यो नेटले कभर गरेर चारैतिर स्ट्रिप लाइट लगाइदिन्छन्। राति राति टल्किन्छन् बाटो देखाउनलाई, गाडीहरू एक्सिडेन्ट नहोस्। र इन्स्ट्यान्टली एक दुई दिनमै रिपेयर गरेर बाटो पहिलाको जस्तै पुरपार गरेर पुरै कालो पिच नै गरिदिन्छ कि 2-3 दिनमै। थाहै हुन्न कि यहाँ के ड्रेनेज प्रब्लम थियो। हाम्रो नेपालमा आउँदो हो भने त साफ महिनौ महिना लगाइदिन्छ नि त। That's why South Korea is 50 वर्ष अगाडि हाम्रो नेपालको कम्पेयरमा। यस्तो छ। म बस्ने यो एरिया बुसानको एउटा गाउँ जस्तो हो। युनिभर्सिटीहरू प्रायः गाउँ जस्तै एरियामा हुन्छ, मेन सिटीभन्दा अलिक भित्र। म यहाँबाट 15-16 किलोमिटर टाढा जानुपर्छ काममा। तैपनि यो एरिया पनि यस्तो विकसित छ, मानौँ कि हाम्रो नेपालको कुनै एउटा मेन सिटी जस्तो के, यस्तो गजबको छ यो। चारैतिर बाटो त्यस्तै फराकिलो हुन्छन्, गाडी पनि यस्तो रुल्स रेगुलेसनमा ड्राइभरहरूले चलाउँछन्। 30को स्पिडभन्दा बढी त चलाउँदै चलाउँदैन कि पब्लिक ट्रान्सपोर्टेसनहरू। बसहरू पनि पुरै मजाले 30को स्पिडमै चलाउने गर्छन्। That's again एउटा एकदम राम्रो कुरो हो, जसले एक्सिडेन्टहरू पनि निकै मिनिमाइज गर्छ। र म आएकोदेखि अहिलेसम्म कोरियामा एक्सिडेन्टको केस एउटा नि देखाएको छैन। नेपालमा त जहिले निस्क्यो बाटोमा एउटा न एउटा एक्सिडेन्ट भएकै देख्यो। र यही हो बस स्टप, यहीँनिर बस चढ्नुपर्छ। अब कुरौँ मेरो बसको लागि। अनि यो चाहिँ बस स्टपमा, हरेक बस स्टपमा नम्बर लागेको हुन्छ। यहाँ बस नम्बर हेर्ने बोर्ड हो यो, डिजिटल बोर्ड। कुन नम्बरको गाडी कति मिनटमा आउँछ सब देखाइरहेको हुन्छ। यो पनि एउटा कुल हो। यहाँको सब बसहरू तपाईँको एप्लिकेसनमा कनेक्टेड हुन्छ, ठ्याक्कै देखाएकै टाइममा आउँछन्। 10 सेकेन्ड ढिलो गऱ्यो भने गाडी छुट्टी नै हाल्ने गर्छन्। That's why देखाउने टाइममै जानुपर्ने हुन्छ। यो गाडी नम्बर हो 1291, तर हामी जाने हो 1151मा। ल पछाडि आइरहेको गाडीमा, योभन्दा पछाडि जुन आइरहेछ त्यही गाडीलाई कुरिरहेको, त्यही गाडीमा जाने हो। अब निकालौँ हाम्रो अघि रिचार्ज गरेर कार्ड ट्याप गरेर चढ्नुपर्छ। गाडी यही हो।
감사합니다.
यसरी ट्याप गर्ने। यो चाहिँ तपाईँको ह्युन्दाई पर्यो। ह्युन्दाई यो ठाउँ चाहिँ टुरिस्टहरूको लागि एकदम निकै फेमस ठाउँ हो। यहाँबाट समुद्रको एकदम राम्रो भ्यू ह्युन्दाई बिच भन्ने छ अलिक अगाडि गएर। त्यहाँ चाहिँ निकै टुरिस्टहरू आउने गर्छन् डिफ्रेन्ट कन्ट्रीहरूबाट। विद्यार्थीहरू पनि, इन्टरनेसनल विद्यार्थीहरू जति पनि बुसान आउने गर्छन् पढ्नलाई, उनीहरू सुरु सुरुमा फर्स्टली अब कलेज भर्खर भर्खर स्टार्ट हुँदाखेरि काम नपाउँदाखेरि आएर टाइम स्पेन्ड गर्न, यसो एक्सप्लोर गर्न आउने गर्छन् ह्युन्दाई। यो चाहिँ टुरिस्टहरूको पोइन्ट अफ भ्यूबाट एकदमै फेमस ठाउँ हो। यहाँ त होटल्सहरू पनि त्यस्तै निकै पाउने गर्छन् र इन्टरनेसनल स्टुडेन्टहरूको वर्किङ पोइन्ट अफ भ्यूबाट पनि यो ठाउँ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यतातिर प्राय विद्यार्थीहरू, बुसान आउने विद्यार्थीहरू एउटा गिजाङतिर अनि अर्को यता ह्युन्दाईतिर काम गर्ने गर्छन्। म पनि यतैतिर अलिक भित्र काम गर्छु। सो it's एकदम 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 इम्पोर्टेन्ट हाम्रो लागि यो ठाउँ हो। यो चाहिँ तपाईँको ह्युन्दाईको दाइसो हो। यहाँ विद्यार्थीहरू मात्रै नभनौँ, प्राय मान्छेहरूले सपिङ गर्ने ठाउँ यही हो। एकदम एफोर्डेबल सामानहरू पाउने गर्छन्। अब यहाँबाट चाहिँ यही गाडी चढेर जानुपर्छ। So stay happy, stay blessed and thanks for watching my video, my vlog, and subscribe गरिदिनुहोस्। Bye, take care.